नमस्कार, स्टक चार्ट विथ विमोद पन्तमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम स्टक चार्ट विथ विमोद पन्तमा हामी सेयर बजारका विषयमा खास संवाद गर्ने प्रयास गर्छौँ। बजारमा देखिएको पछिल्लो अवस्था र बजारले देखाउन खोजिरहेको भविष्यका विषयमा खास संवाद गर्ने प्रयास गर्छौँ भने टेक्निकली रूपमा, प्राविधिक रूपमा तपाईँले सिक्न चाहनुभएका र सिक्नै पर्ने केही त्यस्ता विषयहरूलाई हामी कार्यक्रममा विशेष स्थान दिने गर्छौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ हाम्रा अतिथि चुकुल एपका संस्थापक विमोद पन्तलाई। विमोदजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सुदर्शनजी।
यो एकदम लामो समयको ग्याप रह्यो हामी बिचमा, हामीले झन्डै झन्डै लामो समय अगाडि मात्रै लगभग त्यति पनि भयो।
हजुर, एकदम 5-6 महिनै भयो। हजुर
यो बिचमा तपाईँ कता हराउनु भयो, कता व्यस्त हुनुभयो भनेर धेरैजनाले सोध्नुहुन्थ्यो पनि। यो कता व्यस्त रहनुभयो, केही ल्याउन खोजिरहनु भएको थियो कि के थियो खासमा?
हजुर। होइन, मेन त के भयो भन्दाखेरि हाम्रो जुन चुकुल छ, चुकुलमा एउटा लेभलको भ्यालु त थियो होइन, तर बिस्तारै फिडब्याक अनि विभिन्न हेर्दाखेरि चाहिँ अब कसरी चाहिँ यसलाई चाहिँ मोर भ्यालुएबल अनि कसरी चाहिँ हाम्रो क्लाइन्टहरूलाई चाहिँ प्रोफिटेबल बनाउने। अहिले चाहिँ मैले मेरो ओभरअल लाइफकै मोटो जस्तो गरेर चाहिँ 1 लाख मान्छेलाई चाहिँ कसरी प्रोफिटेबल बनाउने भन्ने एउटा मेरो मोटो छ। त्यो ड्युरेसनको लागि चाहिँ मैले चाहिँ एउटा प्रोडक्ट डेभलपमेन्ट होइन गर्दै थिएँ र त्यो प्रोडक्ट चाहिँ यति बिजी भइयो कि अब त्यो अलिकति रिसर्च ओरिएन्टेटेड काम हो सेयर बजार भनेको। सो त्यो रिसर्च अनि त्यो रिसर्चलाई चाहिँ एज अ प्रोडक्टको फर्ममा ट्रान्सफर गर्नेसम्मको जुन यात्रा छ त्यसले चाहिँ मलाई धेरै नै बिजी बनायो होइन। सो चाहँदा चाहँदै पनि अनि त्यो हुन्छ नि, अब केही त दिनु पर्यो हाम्रो क्लाइन्टहरूलाई होइन। सो त्यो कारणले चाहिँ त्यो प्रोडक्ट बनाउने सिलसिलामा चाहिँ अलिक बढी फोकस भइयो।
व्यस्त हुनुभयो।
जुन इनिसियल फेजमा फोकस थियो मेरो होइन, त्यस्तै खालको फोकस चाहिँ अहिले यो बिचको ड्युरेसनमा भइरहेछ होइन। स्टिल यो अनगोइङ नै छ। सो त्यो कारणले अलिकति बिजी भयो। अब हामी कन्टिन्यू गर्छौँ होइन।
तपाईँ यो बिचमा हराइसकेपछि चाहिँ भलै तपाईँले एउटा एक खालको प्रडक्ट ल्याउन खोजिरहनु भएको थियो लगानीकर्ताको हितका लागि, त्यो बिचमा पनि भलै तपाईँले सामाजिक सञ्जालमा बेला बेलामा टुच्च टुच्च दिइरहनुहुन्थ्यो, त्यसले गर्दा पनि विमोद सर चाहिँ कार्यक्रममा केही ग्याप भए पनि हराउनु भएको छैन भन्ने हामीलाई चाहिँ भान भएको थियो, केही दर्शकहरूलाई पनि भान भएको थियो भने केहीले चाहिँ विमोद सर चाहिँ साँच्चीकै हराउनु भयो, कार्यक्रममा पनि आउन छोड्नुभयो, सरलाई देख्न पनि छोडियो, सर बजारबाटै टाढा जानुभयो क्या भन्ने खालका एजम्सनहरू पनि गरे।
हजुर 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 दिन्छु नि। हजुर होइन, हजुर हजुर।
त्यसमा चाहिँ के थियो, तपाईँ बजारमा चाहिँ यो व्यस्त समयमा बजारमा चाहिँ कतिको नजिक हुनुहुन्थ्यो?
होइन, यस्तो छ क्या, सेयर बजार भनेको अब सबैको इन्ट्रेस्टको सब्जेक्ट हो नि त होइन। सो सबैलाई यसमा इन्ट्रेस्ट हुन्छ, सबैलाई यहाँ आएर प्रफिट बनाउनु छ होइन।
छ
नयाँ हुन्, पुरानो हुन्, अनि धेरै अग्रजहरू पनि हुन्, हजुरको इन्स्टिट्युसनहरू सबैलाई त्यो इन्ट्रेस्ट छ। तर रियालिटी के भन्दाखेरि 2 देखि 3%ले मात्र कमाइरहेको अवस्था हो होइन। सो हामीले पनि सिग्नल दिइरहेको हुन्छौँ, विभिन्न टुलहरू छ, एनालिटिक्स टुलहरू छ होइन। यी विभिन्न हुँदा हुँदै पनि हामीले के रियलाइज गर्यौँ भन्दाखेरि चाहिँ ल सिग्नलले मात्र नहुँदो रहेछ होइन। त्यहाँ चाहिँ एक्चुअलमा रियलमा केही न केही हामीले बिहेभियरमै, मान्छेको बिहेभियरमै कुनै चेन्ज गराउनु पर्ने रहेछ भन्ने हिसाबले चाहिँ अब बिहेभियर भनेको त एकदम के भयो भन्दाखेरि भास्ट टपिक भयो। इभन फेसबुकले, गुगलले पनि यो बिहेभियर एनालिटिक्सहरूमा काम गरेर हुन्छ। सो अहिले मेनली भन्नुपर्दा चाहिँ हजुरलाई फ्याक्टमा भन्नुपर्दाखेरि यो बिहेभियर एनालिटिक्स जहाँ किन्नुपर्ने बेलामा मान्छेले किन किन्दैन, बेच्छ होइन, जहाँ बेच्नुपर्ने बेला हो मान्छेले किन किन्छ, यो त mainly drive by behaviour. So त्यो मेनली फोकस नै अहिले अलिकति बिहेभियर र कम्प्लेक्स सब्जेक्ट होइन, एकदम त्यो गाह्रो कुरो हो यो होइन। त्यसमै बढी फोकस हुँदाखेरि चाहिँ अलिकति ग्याप भयो। फेरि यो पनि कस्तो सब्जेक्ट रहेछ भन्दाखेरि बिहेभियर भन्ने कुरो चाहिँ अलिकति इन्ट्रेस्टिङ पनि छ होइन। अब होपफुल आउने 1 वर्ष, 2 वर्ष, 3 वर्षभित्र जुन मेरो ड्रिम छ 1 लाख मान्छेलाई चाहिँ प्रोफिटेबल बनाउने होइन। सो उहाँहरूको चाहिँ बिहेभियरमै चेन्ज ल्याउनु पर्ने छ होइन, सोच्ने तरिकामा, इमोसनमा चेन्ज ल्याउनु पर्ने छ। सिग्नलले मात्रै इमोसन चेन्ज हुँदैन रहेछ होइन। सो अब त्यो प्रोस्पेक्टबाट चाहिँ काम भइरहेछ।
सोसियली रूपमा, सामाजिक रूपमा एउटा केही दूरी बिचमा ग्याप भए पनि तपाईँ बजारबाट त पक्कै टाढा रहन सक्नु भएन होला,
हजुर, बजारमा अलिक कम इन्भल्भ भएँ होइन। बजारबाट टाढा हुन सक्ने चाहिँ अब हामीलाई चाहिँ अलिकति गाह्रै हुन्छ।
दूरी धेरै बढेन भन्न खोजे
हजुर, धेरै टाढा होइन, किनकि बजारसँगै रिलेटेड भएर काम गर्नु छ नि त होइन।
हो। यो बिचमा चाहिँ तपाईँले बजारमा पनि हेरिरहनु भयो, सँगै लगानीकर्ताको बिहेभियरमा पनि काम गरिरहनु भयो, नयाँ प्रोडक्टहरू ल्याउने प्रयास पनि गर्नुभयो, चुकुलमा केही नयाँ थपघट पनि पक्कै गर्नुभएको छ होला, त्यो विषयमा हामी पक्कै पनि आउँछौँ।
हजुर हजुर हजुर,
यो 4-5 महिनाको टाइम फ्रेमलाई हेर्दाखेरि चाहिँ तपाईँले बजारलाई चाहिँ कसरी हेर्नुभयो त, कस्तो देख्नुभयो?
जस्तो अहिलेको कन्टेक्समा चाहिँ हामी ठ्याक्कै अहिलेकै कन्टेक्समा जाउँ होइन। अब यो 4-5 महिनाको कन्टेक्स हेर्ने हो भने मार्केट पुरै अब हामीले हेर्दाखेरि चाहिँ पुरै साइडवेज नै हो, न सही तरिकाले त्यो एग्रेसिभली हुन्छ नि जुन मोमेन्टम बेसमा चाहिँ बढ्न सक्यो, न चाहिँ घट्नलाई मानिरहेछ। भनेपछि त्यो दुइटै हुन सकेन भनेको अर्थ के हो भन्दाखेरि चाहिँ अहिले चाहिँ हामी एउटा लेभलको साइडवेजमै हो होइन। 4-5 महिनाको अन्तराल भन्नुहोस् अथवा अलि अगाडिदेखि नै भन्नुहोस् होइन, अब यो चुनावपछिको माहौल पनि भन्नुहोस् होइन, हेर्दाखेरि चाहिँ चुनावपछि अलिकति बढ्न खोजेको जस्तो होइन, तर पनि बढ्न नसकेको।
तर बढ्न नसकेको।
अनि ओभरअल इकोनोमिक सिनेरियोहरूलाई हेर्दाखेरि बढ्नुपर्ने आधारहरू धेरै देखिएको, तर कोही कोही मान्छे अथवा ठुलो लगानीकर्ताहरूको चाहिँ कन्फिडेन्स डेभलप भइ नसकेको होइन, यो एउटा चाहिँ द्वन्द्व जस्तो अवस्था। तर घट्ने प्रोस्पेक्टमा हामीले हेर्दाखेरि चाहिँ अब घट्ने र यो जुन नयाँ आइपिओहरू धेरै आइसक्यो त्यसले पनि इन्डेक्समा चाहिँ एउटा लेभलको बढोत्तरी गरिसक्यो होइन। हामीले त्यही भएर इन्डेक्सलाई मात्रै हेरेर कारोबार गर्नु हुँदैन भन्छौँ होइन। सो अहिलेको लेभल भनेको लगभग लगभग हजुरको के देखिरहेछ भन्दाखेरि घट्न खोज्यो भने रिजेक्सन आइरहेछ, बढ्न खोज्यो भने अलिकति बढ्न नसकिरहेको होइन। सो आइदर वेमा चाहिँ ब्रेकआउटको कन्डिसन वेट गरिरहेछ र कतै न कतै कुनै न कुनै लेभलमा ब्रेकआउट हुन्छ होला। यसलाई डिटेलमा चाहिँ म अर्को एउटा टपिकमा भन्छु होइन।
जस्तो यो बिचमा चाहिँ पछिल्लो यो भदौ 23 र 24 गतेको जेनजी आन्दोलन पछिको समग्रमा बजार हेर्दाखेरि चाहिँ हामीले त्यो बेलामा जेनजी आन्दोलनलाई एक खालको दोषारोपण गऱ्यौँ। त्यसपछि जेनजी आन्दोलनले यो भनौँ न विभिन्न क्षेत्रमा पारेको प्रभावलाई हामीले अर्को दोष थोपर्यौँ।
हजुर
त्यसपछि अब सरकार अन्यलतर्फ गयो भन्नेलाई एउटा दोष मान्यौँ। त्यसपछि अब सरकार बन्न त बन्छ, तर कस्तो सरकार बन्छ, कुन सरकार आउँछ भन्ने चिजले चाहिँ बजारमा इम्प्याक्ट पार्छ भनेर फेरि त्यसलाई दोष लगायौँ।
हजुर
सरकार बन्यो, शक्तिशाली सरकार बन्यो, बजार, त्यसपछि हामीले बजेटलाई दोष लगायौँ, बजेट पनि आयो।
हजुर हजुर,
अब चाहिँ दोष लगाउने ठाउँ केलाई छ बजारमा?
त्यही त ओभरअलमा इकोनोमीलाई हजुरले हेर्नुभयो भने अब जति आउनुपर्ने ब्याड न्युज होइन, ठुला लगानीकर्तालाई समातेको होइन, अनि त्यसपछि उनीहरू हतोत्साहित भएका कुरादेखि लिएर हरेक कुरालाई चाहिँ डिस्काउन्ट गरिसक्यो मार्केटले होइन।
आइसके, भइसके।
सो अब दोष लगाउनु पर्ने ठाउँ छैन होइन। मार्केटमा स्टिल के छ भन्दाखेरि राम्रो लिक्विडिटी छ होइन, एक्सेस अफ त्यो फन्ड छ होइन, त्यसलाई कहाँ लगाउने भन्ने कुरा चाहिँ अब इभन ब्याङ्कलाई होइन अनि लगानीकर्ताहरूलाई पनि कसरी लगाउने किन लगाउने भन्ने कुरा मात्रै हो होइन। सबै आधारमा हेर्दाखेरि चाहिँ जुन एउटा साइडवेज चलिरहेको मार्केट छ हजुरको टेन्टेटिभली 2600देखि 2900 3000को बिचमा एउटा मार्केट चलिरहेछ होइन। यसलाई चाहिँ आइदर वेमा ब्रेक गर्नु नै छ र ब्रेक गर्ने प्रोबेबिलिटी चाहिँ अझै बढ्दै बढ्दै गएको चाहिँ देखिन्छ।
यो बजेटप्रति लगानीकर्ताको अपेक्षा ठुलो थियो, तर बजेटले पनि लगानीकर्ताका बिचमा चाहिँ केही अन्यलता सिर्जना गर्यो।
हजुर, बजार बजेटमा चाहिँ के भयो भन्दाखेरि चाहिँ फाइनल ट्याक्स भनियो। फाइनल ट्याक्स भन्दा सबैजना उत्साहित।
ठ्याक्कै भन्दाखेरि यो बजेटमा ठिक चाहिँ के छ, बेठिक चाहिँ के छ सेयर बजारका लागि?
जस्तो अब हजुरले सरसर्ती हेर्ने भने ट्याक्स बढ्ने भन्ने कुरो चाहिँ बेठिक हो, म चाहिँ बेठिक नै भन्छु र नेपालको कन्टेक्समा अझ बेठिक हो क्या। किन भन्दाखेरि चाहिँ नेपालको कन्टेक्समा सेयर बजारमा लगाइने ट्याक्स कस्तो छ भन्दाखेरि चाहिँ तपाईँले फाइदा हुँदा तिरिहाल्नु पर्यो होइन, अनि घाटा हुँदाखेरि कसैले आएर चाहिँ तपाईँलाई बचाउनेवाला छैन होइन।
छैन।
Tentatively almost in all world होइन, तपाईँले चाहिँ आफ्नो क्यापिटल 5 लाख रुपियाँ छ अथवा 10 लाख रुपियाँ छ, त्यसमा चाहिँ वर्षभरि कारोबार गर्नुभयो, फाइदा पनि भयो घाटा पनि भयो र ओभरअलमा कति भयो त असार मसान्त अगाडि कति भयो होइन, र त्यो जुन भ्यालु छ त्यो भ्यालुमा ट्याक्स लगाइने चलन छ र त्यो भ्यालिड पनि हो, किनकि उसले 10 लाख लगाएको छ र त्यो 10 लाख घटेर 8 लाख आइपुग्यो सपोज मान्नुहोस् भन्यो भने उसले त ट्याक्स त तिरेको हुन्छ नि त, घाटामा पनि ट्याक्स तिर्न चाहिँ पर्ने अवस्था चाहिँ नेपालमा छ होइन। सपोज 10 लाख उसले लगायो, एउटा वर्ष 3 लाख कमायो, अर्को वर्ष 5 लाख, वर्ष नभनौँ कि अर्को ट्रेडमा चाहिँ उसले 3 लाख गुमायो भन्यो भने त उसको त ओभरअलमा लस कति भयो? 1 लाख रुपियाँ भयो होइन। 1 लाख रुपियाँ लस हुँदाखेरि उसले जुन 3 लाख रुपियाँमा तिरेको ट्याक्स छ नि, 3 लाखमा त आजको कन्टेक्समा जोड्ने हो भने 10% हो, त्यो भनेको 30,000। उसले 1 लाख रुपियाँ गुमाएको पनि छ, 30,000 रुपियाँ ट्याक्स तिरेको पनि छ क्या। भनेपछि यो अलिकति अन्यायपूर्ण कुरा हो होइन, अथवा यो हुन्न नहुने कुरो हो होइन। अब यो भइरहेछ, हामीले मान्नु पर्यो। अनि अर्को चाहिँ गभर्मेन्टले फाइनल ट्याक्स भनेर घोषणा गरिदियो। प्र्याक्टिकल्ली चाहिँ के थियो भन्दाखेरि यो फाइनल ट्याक्सकै रूपमा चाहिँ व्यवहारिक रूपमा चाहिँ फाइनल ट्याक्स भएरै काम भइरहेको थियो होइन। बिचमा चाहिँ एउटा गभर्मेन्टले चाहिँ एउटा टाइममा चाहिँ के गरिदियो भन्दाखेरि चाहिँ 39 के अरे 40 लाखभन्दा बढी कमाउनेहरूलाई चाहिँ अब हामी ट्याक्स ब्राकेटमा ल्याउँछौँ भन्ने कुराहरू आयो। त्यो आन्दोलन भयो, त्यो त्यत्तिकै भयो, मत्थर भइसकेको थियो। अब त्यसले चाहिँ कसलाई तर्साइदियो भन्दाखेरि पुराना अनि ठुला लगानीकर्ताहरूलाई तर्साइदियो। किन तर्साइदियो भन्दाखेरि उहाँहरूले कमाएको त अहिले होइन नि त, उहाँहरूले कमाएको कहिले हो? विगत 20 वर्षदेखिको हो नि त। अब त्यो 20 वर्षदेखिको इयरली 40 लाखको हिसाब गरेर ट्याक्स लगाइदियो भने त उहाँहरूसँग त्यो भनिहालेँ, यहाँ त घाटामा चाहिँ तपाईँको घाटामा पनि ट्याक्स तिर्नु परिरहेछ नि त। त्यही भएर चाहिँ त्यो ठुलो लगानीकर्ताहरूले एक्चुअलमा चाहिँ 5 करोड नै कमाएको छ कि छैन होइन, तर ट्याक्स तिर्नुपर्ने एमाउन्ट चाहिँ कति आउन सक्थ्यो भन्दा 20 करोड 25 करोड नै आउन सक्थ्यो होइन। अब 25 करोडको 40 लाखको ब्राकेटमा हालिदियो भने त एकदमै गाह्रो हुने अवस्था थियो नि त। त्यो भनेको चाहिँ गाह्रो अवस्था हो उहाँहरूको लागि होइन। अब त्यो कुरा चाहिँ होइन, फाइनल भयो भन्ने कुरो आएको छ होइन। यसले चाहिँ एउटा लेभलमा फाइदै गरेको छ। अब बजेटले समेटेको अरू अरू सेक्टर भनेको चाहिँ अब मैले अन्त विशेष गरी भन्दा पनि अलिकति रिइन्सुरेन्स र नन लाइफलाई चाहिँ छोएको देखेँ मैले, त्यही हो।
समग्रमा भन्दाखेरि चाहिँ बजेट कस्तो थियो
ओभरअलमा मध्यम वर्गलाई होइन, मध्यम वर्गलाई चाहिँ अब 10 लाखसम्मको होइन, 10 लाखसम्मको त्यो एउटा ब्राकेट थियो, त्यो ब्राकेटलाई चाहिँ 1% ट्याक्स लगाइदिने भन्यो। त्यो कारणले चाहिँ एउटा लेभलको चाहिँ खर्च गर्न सक्ने वातावरण मध्यम वर्गहरूमा चाहिँ आयो होइन। अनि तर के हो भन्दाखेरि अब दिएर मात्र त भएन, लिन पनि पर्छ। अनि सरकारले चाहिँ विभिन्न माध्यमहरूबाट लिएको छ होइन, जस्तो 5% भ्याट एड गरिदिएको छ बत्तीमा, त्यहाँबाट चाहिँ ठुलो रकम उठ्नेवाला छ। हामीले भन्नलाई त 24 रुपियाँ र यो भनेर भनिरहेछौँ होइन, त्यो मिनिमम एमाउन्टमा आउँछ, तर एभरेजमा पनि 5,000 10,000 15,000 बत्तीको तिर्नेवालाहरूसँग चाहिँ राम्रै एमाउन्ट आउने भयो। त्यस्तो चाहिँ पपुलेसन काठमाडौँमा चाहिँ राम्रै छ भन्ने मलाई लागेको छ। सो ओभरअलमा बजेटको अब इम्प्लिमेन्टेसन पार्टमा जानुपर्छ होइन। जस्तो एनआरएनको कुरा आएको छ, एकदम पोजिटिभ हो, तर मैले एनआरएनको कुरा आएको चाहिँ लगभग लगभग 9-10 वर्ष भइसक्यो। एनआरएनको कुराहरू एभ्री बजेटमा सुनिन्छ, तर एक्चुअलमा इम्प्लिमेन्टेसन देखिँदैन।
सुनिन्छ,
अब होपफुल अब यो 2/3 गभर्मेन्ट छ, अलमोस्ट 2/3 गभर्मेन्टले चाहिँ यो कुरालाई चाहिँ इम्प्लिमेन्ट गरेर जान्छ भन्ने आशावादी हुने त हो नि। तर योपालि पनि इम्प्लिमेन्टेसनमा गएन, पोलिसीमा चेन्ज भएन भने चाहिँ अब अर्को बजेटमा पनि एनआरएन भनेर हाल्यो भने कसैले पत्याउनुवाला छैन होइन। अब अरू पनि राम्रा कुराहरू छन् होइन। अब विदेशबाट लगानी भित्राउने एनआरएनको लागि सजिलो तरिकाहरू, राष्ट्र ब्याङ्कको यो विभिन्न कुराहरू छ, यो हिजोदेखि नै आइरहेका कुराहरू चाहिँ रिपिट भएका छन् होइन। ओभरअलमा बजेट नराम्रो चाहिँ होइन होइन।
कार्यान्वयन कतिको हुन्छ भन्ने चिजले
मेन कुरा चाहिँ त्यसलाई चाहिँ कसरी एक्जिक्युसनमा लान्छ भन्ने पनि
समग्रमा भन्दाखेरि सेयर बजारलाई त्यति नराम्रो पार्ने खालको बजेट पनि थिएन, तर बजार सोचेअनुसार बढ्दा पनि बढेन।
नराम्रो बजारलाई जस्तो ट्याक्स नबढाइदिएको भए होइन, आजको दिनमा अलिकति कन्फिडेन्ट बढी भएर आज जहाँ इन्डेक्स छ त्योभन्दा चाहिँ अलिकति माथि नै पुग्थ्यो भन्ने चाहिँ एक्सपेक्टेसन हो।
तर पनि अहिलेको अवस्थामा हेर्ने हो भने सरकार स्थायी सरकार जुन लगानीकर्ताले लामो समयदेखि लगानीकर्ता मात्र होइन, समग्र देशले खोजिरहेको स्थायी सरकार अहिले बनेको छ।
हजुर हजुर हजुर
अर्थमन्त्री विज्ञ अर्थमन्त्री भनेर स्वर्णिम वाग्ले हुनुहुन्छ, सरकारका क्याबिनेटहरूमा पनि मन्त्रीहरू विज्ञ विज्ञ मन्त्रीहरू छन् र अहिले नियामकीय निकायमा पनि स्वस्थ प्रतिस्पर्धाबाट नेतृत्व चयन गर्ने र त्यसले चाहिँ काम गर्ने भन्ने तरिकाले अगाडि बढिरहँदा पनि बजार चाहिँ बढ्नै सकेन।
हजुर हजुर।
यहाँभन्दा राम्रो त अरू बेलामा कहिले हुन्छ र?
होइन, हजुरको कुरा पनि जायज हो होइन। जस्तो हजुरले अब त्यहाँ अलिकति उ भयो होला, सिजनल इफेक्ट भन्ने कुरा छ होइन।
यो के रहेछ खासमा?
सिजनल इफेक्ट भनेको चाहिँ हजुरको टेन्टेटिभली रिपिटेडली होइन, म यसलाई डेटामा पनि देखाउन खोज्छु हजुरलाई होइन। कस्तो भयो भन्दाखेरि चाहिँ अब हाम्रो यो सिग्नल जोनमा जाउँ। जस्तो हामीले चाहिँ एउटा लेभलको रिसर्च गऱ्यौँ होइन, रिसर्च गर्दाखेरि कुन टाइम फ्रेममा किन्ने अनि कुन टाइम फ्रेममा चाहिँ बेच्ने होइन भनेपछि एउटा सिजन हुन्छ। अनि त्यो पनि सिजन पनि कसरी हुन्छ भन्दा सेक्टर वाइज हुन्छ क्या होइन। सो यो सेक्टर चाहिँ यो टाइम फ्रेममा किनेर यो टाइम फ्रेममा बेचियो भनेर एनालाइज गर्न हामीसँग 24 वर्षको डेटा छ नेप्सेको, तर हरेक सेक्टर 24 वर्षदेखि छैन। जस्तो माइक्रो फाइनेन्स भन्यो भने 7-8 वर्षदेखि होला होइन, अनि त्यस्तै हो, सबै सेक्टर पहिलेदेखि छैन होइन। सो हाम्रो चाहिँ अब यो सिजनल इफेक्ट भनेको के हो भन्दाखेरि चाहिँ टेन्टेटिभली कुन पेरिफेरीमा एन्ट्री गर्ने, कुन मन्थमा कुन विकमा चाहिँ एन्ट्री गर्ने, अनि कुन मन्थमा अनि कुन विकमा एक्जिट गर्यो भने चाहिँ टेन्टेटिभली प्रफिट हुन्छ होइन भन्ने टाइपकै हो। जस्तो हामीले ओभरअल नेप्सेको कुरा गऱ्यो भने हजुरले यहाँ अहिले स्क्रिनमा देख्न सक्नुहुन्छ। जस्तो टेन्टेटिभ यो चाहिँ अहिले डेटा चाहिँ हजुरले यहाँ हेर्नुभयो भने 2021देखि 2026 भने चाहिँ अहिलेसम्मको रिसेन्ट 2001देखि 2026सम्मको डेटामा गरिएको एउटा यो एभरेजिङ भनौँ न, एभरेजिङ टाइपको चाहिँ एउटा चाहिँ रिसर्च भयो होइन। अब यसमा के भनेको छ भन्दाखेरि टेन्टेटिभली हजुरले मार्चमा किनेर जुलाईमा चाहिँ एक्जिट भनेको छ होइन। त्यो गर्दाखेरि चाहिँ तपाईँलाई टेन्टेटिभली 13%को एभरेज प्रफिट हुन्छ भनेर होइन, यो 26 वर्षको डेटा हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ होइन। अनि त त्यसमा चाहिँ एभरेज विन रेट 79%को चाहिँ एभरेज विन रेट देखिन्छ भने होइन, 56% अनि विथ 8%भन्दा एबोभको चाहिँ एभरेज रिटर्न आउने चाहिँ त्यहाँ देखिन्छ। जस्तो अब तपाईँले यहाँ हेर्नुभयो भने यो भनेको लगभग 4 मन्थको होल्ड पिरियड हो होइन। वर्स्ट केसमा चाहिँ तपाईँको कुनै टाइममा चाहिँ 17%सम्मले घट्या छ भने बेस्ट केसमा चाहिँ 47%ले बढेको छ होइन। अब यहाँबाट हेर्नुभयो भने गुड केस कति देख्नुभयो, 44%ले देख्नुभयो भने एभरेज केस चाहिँ यो टाइम फ्रेममा चाहिँ हजुरले लगानी गरेर गर्नुभयो भने चाहिँ एभरेज रिटर्न एभरेज केस चाहिँ 11%को चाहिँ टेन्टेटिभली रिटर्न हुने देखियो। र कुनै इयरमा चाहिँ जस्तो 2022 चाहिँ वर्स्ट केस रहेछ, त्यहाँ चाहिँ 13%को चाहिँ लस भयो। भनेपछि हजुरको यो 26 वर्षको टाइम फ्रेममा चाहिँ हजुरले एनालाइज गर्नुभयो भने 4 चोटि मात्र त्यो पिरियडमा चाहिँ घटेको रहेछ। जस्तो जुलाई र अगस्तको त्यो एरागेरा पर्छ, त्यो पिरियडमा चाहिँ घटेको रहेछ। भनेपछि बाँकी केसमा के रहेछ, बढेको रहेछ। भनेपछि लास्ट इयरको हाम्रो इन्टरभ्यूलाई पनि ल्याएर चाहिँ कसैले हेऱ्यो भने मैले त्यो बेलामा पनि बोलेको छु, जुलाई अगस्त भनेको चाहिँ एउटा चाहिँ एक्जिट गर्ने होइन, एक्जिट गर्नको लागि अथवा एउटा आफ्नो पोजिसनलाई चाहिँ अलिकति घटाउने चाहिँ बेस्ट टाइम हो भन्ने टाइपले चाहिँ यो सिजनल कुरा आउँछ होइन। सो अब यहाँबाट हेऱ्यो भने हजुरको मार्चमा यसले आइडियल्ली चाहिँ एन्ट्री भन्छ। अब विकको कुरा गर्नु पऱ्यो भने फर्स्ट विक अफ अप्रिल भन्छ र एक्जिट चाहिँ कहिले, जुलाई। अनि बेस्ट विक अफ एक्जिट भनेको कहिले भन्छ भन्दाखेरि सेकेन्ड विक अफ अगस्त होइन। र त्यो ड्युरेसनमा चाहिँ सबैभन्दा राम्रो रिटर्न दिएको भनेको यो इन्भेस्टमेन्ट त पछि आएको हो, यसको चाहिँ सक्सेस रेट चाहिँ 91% रहेछ। अब यहाँबाट हेऱ्यो भने यहाँ हेर्नु त 91% छ नि त। एभरेज रिटर्न चाहिँ इन्भेस्टमेन्टले कति दिएछ, इन्भेस्टमेन्ट सेक्टरले 14%, अलमोस्ट 15%को दिएको छ। र लस हुँदाखेरि कति दिएको छ भन्दाखेरि हजुरको एन्टर कहाँ भनेको छ मेमा होइन, र एक्जिट कहाँ भनेको छ जुलाईमा।
भनेपछि यो होल्डिङ पिरियड कति मात्र भयो? 2 महिनाको। 2 महिनाको होल्डिङ पिरियडमा चाहिँ यसले के गरिदियो भन्दाखेरि एराउन्ड 15%को चाहिँ हजुरलाई रिटर्न दियो एभरेजमा सबै इयरलाई मिसाउँदाखेरि चाहिँ। अनि यसको चाहिँ 8%भन्दा माथिको रिटर्न रेट रिटर्न चाहिँ 59.79%ले दियो। विन रेट 91 भनेको त यो वान अफ the बेस्टै भयो। वर्स्ट केसमा चाहिँ 5% घट्या रहेछ अनि बेस्ट केसमा 47%सम्म बढेको रहेछ होइन। अब माइक्रोमा के रहेछ भने चाहिँ यस सेक्टरमै क्लिक गरेर हेर्न सक्छौँ होइन। जस्तो गुड केसमा 56% बढेको रहेछ, एभरेज केसमा 12%को एभरेज रिटर्न, ब्याड केसमा 7% होइन। भनिसकेपछि मार्चमा छिरेर होइन, मार्चमा छिरेर यसले पनि जुलाईमा एक्जिट भन्यो होइन। माइक्रो फाइनेन्स केसमा। म्यानुफ्याक्चरिङमा अप्रिलमा छिरेर जुलाई एक्जिट भन्यो। यहाँनिर हजुरले हेर्नुहुन्छ भने इन्ट्रेस्टिङली लाइफ इन्सुरेन्समा चाहिँ के रहेछ, अक्टोबरमा छिरेर डिसेम्बरमा एक्जिट भनेको छ होइन। त्यहाँ चाहिँ यसले चाहिँ राम्रो रिटर्न भनेको छ। भनेपछि सबै जुलाई एक्जिट हो त होइन नि त। यहाँ जस्तो डिसेम्बरमा एक्जिट लाइफ इन्सुरेन्समा भनेको छ, अदर सेक्टरमा भनेको छ, ट्रेडिङ सेक्टरमा भनेको छ होइन। भनिसकेपछि यो भनेको के भन्दाखेरि तपाईँको विगतको सबै सेक्टरको अनि इन्डेक्सको चाहिँ एभरेज रिटर्न कुन मन्थमा एन्ट्री गरेर कुन मन्थमा एक्जिट गर्दा चाहिँ हामी मोस्ट प्रफिटेबल हुन सक्छौँ भन्ने एउटा टाइपको चाहिँ एनालाइसिस हो। र यही हुनुपर्छ त अब पनि। अब जुलाईको एन्डमा एक्जिट र अगस्तको फर्स्ट सेकेन्ड विकमै एक्जिट गर्ने हो त होइन, नबढ्न पनि सक्छ नि त होइन। हिस्ट्री सधैँ रिपिट हुन्छ भन्ने छैन। तर अलमोस्ट 24 वर्षमा चाहिँ चारचोटि, 26 वर्षमा चारचोटि मात्र घटेको छ, 22 चोटि चाहिँ बढेको छ। भनेपछि यो पालि पनि के छ भन्दाखेरि स्टिल हामी चाहिँ के भन्छौँ, अहिले मान्छेलाई अन्यल छ नि त, किन्ने कि बेच्ने कि के गर्ने, नयाँ सरकार छ, बजेट आयो त्यही पनि बढेन होइन, यस्तो यस्तो कुरा छ नि त। तर हिस्ट्रीमा चाहिँ के देखिएको छ भन्दा 22 चोटि बढेको छ, 4 चोटि घटेको छ। घट्दाखेरि थोरै घटेको छ, बढ्दाखेरि बढी बढेको छ। एभरेजमै कति बढेको छ भन्दाखेरि 11%ले बढेको छ हरेकचोटि। कुनैचोटि 44% बढ्यो होला, कुन चाहिँ 5% बढ्यो होला होइन। भनेपछि एभरेजमा 11%ले बढेको छ। भनिसकेपछि सिजनल इफेक्ट भनेको के हो भन्दाखेरि चाहिँ कुन मन्थमा अथवा कुन विकमा एन्ट्री गर्ने होइन, र कुन मन्थ अथवा कुन विकमा चाहिँ एक्जिट गर्ने।
एक्जिट
एक्जिट भनेको फुल एक्जिट भन्ने सेयर बजारमा अलिकति इम्पोसिबल नै हुन्छ होइन। आफ्नो चाहिँ पोर्टफोलियोहरू रिसाइजिङ गर्ने, रिब्यालेन्सिङ गर्ने भन्ने कुराहरू चाहिँ
भन्नुको तात्पर्य लगानीकर्ताले अब बुझ्दाखेरि चाहिँ जुलाई अगस्तमा बजार बढ्छ भनेर बुझ्ने।
जुलाई अगस्तमा बढ्छ। अनि रिपिटेडली चाहिँ अब हाम्रो गोल के हो, हाम्रो गोल चाहिँ, मेरो गोल के हो भन्दाखेरि चाहिँ मान्छेलाई सचेत गराउने हो होइन। मान्छेलाई प्रफिटेबल अथवा हाम्रो क्लाइन्टहरूलाई प्रफिटेबल बनाउनु खोज्ने हो। म सक्सेस हुन्छु हुँदैन आफ्नो ठाउँमा छ, तर इन्फर्म त गर्नु पऱ्यो नि त। जुलाईको टपमा गएर नकिन्नुहोस् भन्छु म, त्यहाँनिर चाहिँ पार्सली एक्जिट गर्नु होइन भन्नु पऱ्यो। अब यो पालि पनि हो होइन, अब त्यो चाहिँ अब आउने 1-2 महिनामा देखिन्छ नि त। तर
त्यसो भए अहिलेको समय चाहिँ के समय हो त?
हो मैले भन्न खोजेकै त्यही हो।
अहिले चाहिँ के गर्ने त?
टेन्टेटिभली मार्चमा चाहिँ एकदम लो रेटमा चाहिँ सेयर किन्न पाइन्थ्यो। टेन्टेटिभली हिस्टोरिकल डेटा हेर्ने हो भने मार्चमा एकदम डिस्काउन्टेड रेटमा चाहिँ सेयर किन्न पाइन्थ्यो र जुलाई अगस्तमा चाहिँ एकदम मार्केटले चाहिँ प्रिमियम दिन्छ, त्यो प्रिमियममा बेच्न पाइन्थ्यो भन्ने हो। तर अहिले त हामी कुनमा छौँ भन्दाखेरि जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मेमा चलिरहेछौँ। अहिले मे कि जुनमा चलिरहेछौँ, जुनमा चलिरहेछौँ।
जुन
अब जुन छ अनि जुलाईको एन्ड छ भनेपछि अलमोस्ट 1.5 महिनादेखि 2 महिनाको पिरियड हो होइन। र यो टाइममा हेर्ने हो भने त मार्केट त त्यस्तो बढेको छैन होइन।
छैन,
तर तपाईँले पास्ट 3-4 वर्ष मात्र लगाएर चार्टमा त हेर्न सक्नुहुन्छ। यदि तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ भन्दाखेरि चाहिँ नबढेको छ भनेपछि यो स्टिल तपाईँको मार्केट घट्छ अथवा यहीँ बस्छ भन्यो भने यो के हो त, अपर्च्युनिटी हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ होइन। सो that risk कति रिवार्ड कति भन्ने हो नि त। हामीले जहिले पनि हामीले कुनै पनि ट्रेड लिन्छौँ, इन्भेस्टमेन्ट गर्छौँ, लगानी गर्छौँ भनेपछि कति कमाउनुको लागि कति गुमाउने भन्ने हो। अब यहाँ गुमाउने पार्ट चाहिँ एकदम नेग्लिजिबल अथवा एकदम कम भएर गएको देखिन्छ भने कमाउने पार्ट त जुलाई डल्लै बाँकी छ, अगस्तको सेकेन्ड विकसम्म एक्जिटको प्लान गर्ने हो भने अब यसरी एक्जिटको प्लान भनेर भन्न चाहिँ हुन्न होइन। तर त्यो बेलामा टप लागिरहेको हुन्छ, त्यो बेलामा चाहिँ 20-21 अर्बको भोल्युम आइरहेको हुन्छ, त्यो बेलामा चाहिँ सबै मास सेन्टिमेन्ट राम्रो भइरहेको हुन्छ। योपालि हुन्छ हुँदैन हामी एट टु सी होइन, तर टेन्टेटिभली ट्रेन्ड त्यही छ। अब त्यो बेलामा चाहिँ हामीले अलिकति पार्सियली एक्जिट अथवा प्रफिट बुक जे भनौँ त्यो गऱ्यो भने चाहिँ हामी चाहिँ प्रफिटेबल हुन सक्छौँ, न कि अहिले बेचेर फेरि अहिले चाहिँ एक्जिट गर्ने अनि जुलाईको एन्डमा अनि अगस्तको फर्स्ट विकमा अब मार्केट त 3200 नै कट्न पनि सक्छ है, म डिसएग्री गर्दिनँ, कट्न पनि सक्छ,
भनेको एउटा सम्भावनाका कुरा गर्दाखेरि अहिलेको बजारमा बजार बढेन भनेर आत्तिने भन्दा बजारमा अवसर खोज्नेहरूले आउँदो 1-1.5 महिनामा जित्न सक्ने सम्भावना चाहिँ देखिन्छ।
एकदम बढी देखिन्छ। र तपाईँले हेर्नु न, मार्केट जतिसुकै घट्न ट्राई गर्छ नि त, एउटा प्यानिक न्युज आउँछ, अर्को नराम्रो न्युज आउँछ, जतिसुकै आउँदाखेरि पनि मार्केट किन घट्न सकिरहेन? किन भन्दाखेरि जो हिजोदेखि यो सिजनल इफेक्ट हेरिरहेका स्मार्ट मान्छेहरू छन्, स्मार्ट मान्छे भनेको एउटा लेभलको मान्छेहरू हुन्छन् होइन, जसले चाहिँ अलिकति ठिकै एमाउन्टमा चाहिँ 3-4 महिना 5-6 महिनाको लागि चाहिँ बाहिर सेल गर्ने स्ट्र्याटेजी गरेर हुन्छन्। उनीहरूको लागि उनीहरूले चाहिँ के गरिदिरहेछ भन्दाखेरि घट्न थाल्यो भने एज अ अपर्च्युनिटीको रूपमा चाहिँ बाई गरिदिरहेछन् होइन। र जहिले पनि हेर्नु, जब भोल्युम फुल ड्राई हुन्छ, एकदम ड्राईको अवस्थामा जान्छ, त्यसपछि बाउन्स चाहिँ हान्छ क्या होइन। र भोल्युम एकदम पिक होइन, राइजिङ ट्रेन्ड छ ठिक छ, तर पिक अवस्था भएपछि के हुन्छ, डाउन ट्रेन्डमै जान्छ। भनेपछि अहिले त भोल्युमले पनि तपाईँलाई हेऱ्यो भने त के भन्छ त भन्दाखेरि बिलो एभरेज भोल्युम। अनि कतिवटा कम्पनी त के देखिरहेछ भने 10-15 दिनदेखि 2 रुपियाँ 5 रुपियाँ घट्न पनि गाह्रो भइरहेछ नि त। किन घट्न गाह्रो भइरहेछ भन्दाखेरि सेलिङ गर्ने मान्छेको सेलिङ स्ट्रेन्थमा चाहिँ के भयो, पुगेन, स्ट्रेन्थै पुगेन घटाउने होइन। त्यसको लागि त सप्लाई दिनु पर्यो, सप्लाई दिने त्यो पपुलेसनै घटेर गयो होइन। त्यो भनेको यता बाइङ सिजनल बाई गर्ने मान्छेहरू एक्टिभ नै छन् भन्ने बुझ्नुपर्छ भन्ने त्यही नै हो।
थोरै यो सिक्ने र सिकाउनेतिर पनि लागौँ। यो सेक्टर वाइज एकुमुलेसन र डिस्ट्रिब्युसन कसरी हेर्ने?
होइन, यो त्यस्तो गाह्रो कुरो होइन होइन सर। अब यो चाहिँ कस्तो कुरा हो भन्दाखेरि हामीसँग अलरेडी यो एकुमुलेसन डिस्ट्रिब्युसन भन्ने छँदैछ होइन। अब कतिलाई चाहिँ यहाँ अरू फिल्टर छ भन्ने थाहा हुँदैन क्या। जस्तो अब ब्याङ्किङ गरेँ, ब्याङ्किङ गरेर मैले 1 मन्थ गरेँ भने सेक्टर वाइज कुनमा एकुमुलेट भएको छ 1 मन्थमा हेऱ्यो भने यहाँबाट सर्लक्क देखिन्छ, सेलमा कुन भएको छ भने पनि सर्लक्क देखिन्छ होइन। त्यही नै हो। अब त्यस्तो बिग डिल होइन, यहाँ सेक्टर सेलेक्ट गरेर हेर्ने हो अनि यहाँ रिफ्रेस गरेर यहाँ अल गरिदियो भने ओभरअलकै देखिन्छ होइन। अल सेक्टर गऱ्यो भने अलकै देखिन्छ, विगत 1 मन्थ, 3 मन्थ, 1 इयर होइन, इभन 3 इयरसम्म हेर्न मिल्छ हाम्रोमा। सो त्यसरी चाहिँ जान सकिन्छ,
यो चुकुलमा नयाँ के छ भन्ने सन्दर्भमा जानभन्दा अगाडि चाहिँ तपाईँले अलिकति अघि इङ्कित पनि गरिसक्नु भएको छ के आउँदैछ भन्ने चिज। भलै त्यसका लागि लगानीकर्ताले अर्को 1-1.5 वर्ष पर्खनु पर्छ होला, पर्दैन भनेको अहिले के छ त यो चुकुलमा नयाँ के छ त?
पर्दैन। नयाँ अहिले हामीले स्पेसिफिकल्ली यही भनेर भन्दा पनि होइन, दुई चारवटा कुराहरू चाहिँ हामीले हालिदिएका छौँ होइन। जस्तो अब कस्तो हुन्छ भन्दाखेरि कति मान्छेहरूलाई चाहिँ अब यही हाम्रै चुकुलकै सिग्नलकै कुरा गरौँ न होइन, जस्तो चुकुलको सिग्नलको पर्फर्मेन्सकै कुरा गरौँ होइन। अब पर्फर्मेन्स हेऱ्यो भने अब कति मान्छेलाई चाहिँ हामीले हिजो चाहिँ क्लियरली चाहिँ गाइडलाइन्स दिन सकेका थिएन। सो चुकुलमा सिग्नल आउँछ, के गर्ने के नगर्ने भन्ने कुराहरू चाहिँ हामीले त्यहाँ क्लियरली भन्न सकेको अवस्था थिएन होइन। सो अब अहिलेको कन्टेक्समा चाहिँ हजुरले जानुभयो भने चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ एउटा सिग्नल जोनमा चाहिँ चुकुल सिग्नल पर्फर्मेन्स रिपोर्ट भन्ने छ कि होइन। सो यहाँ चाहिँ आज के गर्ने र यसको रिपोर्ट के हो एकदम ट्रान्सपेरेन्ट तरिकाले चाहिँ सबै थोक देखिन्छ कि। अब यहाँनिर चाहिँ अब त्यो फ्युचरको हाम्रो अरू अरू प्रोडक्टमा पनि आउला होइन, what is portfolio sizing. अब चुकुल सिग्नलमा चाहिँ कसैले लगाउनु भएको छ भने पोर्टफोलियो साइजिङ कसरी गर्ने होइन, यहाँ मजाले लेखिदिएको छ।
जस्तो फर इक्जाम्पल हजुरसँग 10 लाख छ भने चाहिँ 1 लाखको चाहिँ मिनिमम हाम्रो सिग्नलले चाहिँ मिनिमम 1 लाखको स्लट माग्छ भनेपछि 1 लाखको स्लट बनाउनु पर्यो। कुनै दिन अब मल्टिपल आयो नि त, 3टा 4टा सिग्नल आयो भने के गर्ने भने 1 लाखको स्लटलाई नै युज गर्ने भन्ने कुराहरू त्यहाँ छ। अनि सिग्नल आउँदाखेरि पनि रिस्क रिवार्ड रेसियोहरू हेर्ने होइन, त्यो रिस्क रिवार्ड रेसियो मिनिमम 1.5 हुनु पर्यो होइन। सेक्टरमा चाहिँ डिस्ट्रिब्युट गर्दा कसरी गर्ने होइन, maximum 2 open position for each sector होइन। अनि स्टप लस हिट भएपछि के गर्ने, फुल एक्जिट गर्ने। प्रफिट टार्गेट हिट भयो भने के गर्ने होइन, जस्तो एन्ट्री गर्दाखेरि कहिले पनि मार्केट अप्सनमा बाई नगर्ने, बाई गर्दाखेरि जुन रेन्ज हामीले दिएको छ होइन त्यो रेन्जमा बसेर गर्ने। सेल गर्दाखेरि प्रफिट टार्गेट 1मा मिनिमम 20% चाहिँ एक्जिट गर्नुपर्छ होइन। अनि त्यसपछि हजुरको प्रफिट टार्गेट 2मा गयो भने 20%। अनि यहाँ ट्रेलिङ स्टप लस हाम्रोमा अटो आइरहेको हुन्छ, त्यो ट्रेलिङ स्टप लसलाई के गर्ने होइन, त्यो चाहिँ के गर्ने। अनि डुज एन्ड डोन्ट्स होइन, के गर्ने के नगर्ने होइन, प्लेस अल 3 PT sell यस्तो नगर्ने होइन, क्यास बफर राख्ने। अनि त्यसपछि डोन्टमा चाहिँ जस्तो रिस्क रिवार्ड 1.5 भन्दा बढी नलिने होइन। अनि एभरेज डाउन एभरेजिङ, अब यो त हाम्रो चाहिँ सिग्नल हो नि त होइन, एभरेजिङ भन्ने कन्सेप्टलाई चाहिँ युज नगर्ने, फुल एक्जिट गर्ने स्टप लसमा। अनि प्रफिट टार्गेट हिट 1 2 3 आउँदाखेरि 20-20% जाने, एटिआरहरू लगाउने, यहाँ मजाले हामीले चाहिँ अहिले एक्सप्लेन गरिदिएको छ होइन। अब टुडे एक्सन भन्यो भने यहाँ टुडे एक्सन के गर्ने भनेर चाहिँ अहिले सर्लक्क आउँछ होइन। जस्तो अब यहाँ हेऱ्यो भने चाहिँ अब लास्ट टाइमको अनुसारले लिमिट बाई गर्ने, स्टप लस गर्ने, होल्ड यहाँ हो भनेर मजाले भनिदिन्छ होइन। अनि त्यसदेखि बाहेक चाहिँ अब यो हाम्रो चाहिँ एकदम मजाले क्लिन एन्ड क्लियर तरिकाले चाहिँ यो हाम्रो पर्फर्मेन्स म्याट्रिक्स के रहेछ त होइन, 61%को विन रेट रहेछ होइन, एभरेज विन 9%को रहेछ, प्रफिट फ्याक्टर 2.4 भनेको एकदम राम्रो रहेछ, सार्प रेसियो 3.77 रहेछ, अनि सर्टेन रेसियो 7.56 रहेछ, एक्सपेक्टेन्सी यति छ, अल्फा यति छ होइन। यसलाई चाहिँ हजुरले डेट वाइज यहाँ फ्रम डेट र टु डेट गरेर पनि यो पर्फर्मेन्स हजुर चाहिँ मजाले मेजर गर्न मिल्छ। जस्तो 2026 पछि होइन कतिवटा ट्रेड भयो, ल फर इक्जाम्पल हाम्रो एभरेज टार्गेट हिट हुने डेज चाहिँ 26 रहेछ होइन। अनि एभरेज स्टप लस पनि अब यो कोइन्सिडेन्टै भन्नु पऱ्यो, अस्ति 25 थियो अहिले बढेर 26 भएछ होइन। स्टप लस पनि 26 दिनभित्रै भनेको भनेपछि सिग्नलको हजुरले होल्डिङ पिरियड कति मान्न मिल्यो त भन्दाखेरि 26देखि 30 डेज, त्योभन्दा बढी पिरियड चाहिँ होल्ड गर्नु भएन। इभन प्रफिट टार्गेट हिट नभए पनि स्टप लस हिट नभए पनि त्यो फुल साइडवेजमा गयो भन्ने बुझिन्छ। त्यसमा चाहिँ हाम्रो क्यापिटल फस्यो, साइडवेजमै ल्याङ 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 गऱ्यो भन्ने बुझ्नुपर्छ होइन। अब यहाँबाट चाहिँ हामीले हेऱ्यो भने 2026को मात्र रिपोर्ट हेऱ्यो भने 129वटा चाहिँ हजुरको ट्रेड हाम्रो सिस्टमबाट गएको रहेछ, जसमा 77वटा सक्सेस भएछ, 52वटा के भएछ भन्दाखेरि चाहिँ अनसक्सेस भएछ अथवा स्टप लस हिट भएछ। त्यसको चाहिँ विन रेट के रहेछ भने 59.7% रहेछ, एभरेज प्रफिट 9% रहेछ, एभरेज लस 7% रहेछ होइन। अब यहीँभित्र जाने हो भने पनि हेर्न मिल्छ, अनि हजुरले सेक्टर वाइज पनि हेर्न मिल्यो होइन। अनि त्यसपछि इन्डिभिजुअल्ली आजको करेन्ट सिग्नलदेखि कहाँ के छ भनेर यहाँ मजाले कुनै पनि स्टप लस हिट हुँदैछ अथवा प्रफिट टार्गेट हिट हुँदैछ के हुँदैछ यहाँ हजुरले मजाले ओपन सिग्नलहरू हेर्न मिल्यो। जस्तो यहाँबाट हेर्ने हो भने रिसेन्टली 1 2 3 4 5वटा सिग्नल सक्सेस भएर रहेछ, योभन्दा अगाडि फेल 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 छ भने नि 2026को मात्र हेर्ने हो भने यहाँ सक्सेस र फेल, अब यो सब सिग्नललाई फलो गर्दाखेरि चाहिँ अब यहाँ मैले त्यो डेटा देखाएको छैन होइन, अब त्यो फलो गर्नु चाहिँ इम्पोसिबलै छ होइन, त्यो पोसिबल छैन क्या, एभ्री सिग्नल फलो गर्न पोसिबल छैन। त्यही भएर पोर्टफोलियो साइजिङको कन्सेप्टहरू आउँछ होइन। त्यो गर्दाखेरि चाहिँ यहाँबाट हेर्नुभयो भने ल म एकताल क्लिक गरेर देखाइन्छु। जस्तो 2026को मात्र हेर्ने हो भने यहाँबाट चाहिँ के देखाइदियो भन्दाखेरि चाहिँ 59%को विन रेट होइन, अनि त्यसपछि प्रफिट फ्याक्टर यति, सार्प रेसियो एकदम नाइस, सर्टेन रेसियो झन् नाइस होइन, अल्फा अब यो एकदम अनबिलिभेबल चाहिँ हजुरको रिजल्ट आएको छ होइन। र त्यसको चाहिँ ब्रेकडाउनमा चाहिँ के रहेछ सबभन्दा बढी success micro finance, hydro, banking रहेछ भने। अब कुनै कुनै सेक्टर चाहिँ के छ हाम्रै सिस्टमबाट पनि आएको, लसमा पनि छ। जस्तै यहाँबाट हेर्नुभयो भने फाइनेन्स, अदर होइन, अनि म्यानुफ्याक्चरिङ, यिनीहरू लसमा रहेछ। भनेपछि यो चाहिँ अब रुल बेस भयो होइन। हामीले चाहिँ के गर्नु पर्यो त प्रफिटेबल हुनलाई भनेपछि कुनै पनि हल्लाको पछि, कि इभन म पनि कहिलेकाहीँ हल्लाको पछि लाग्दाखेरि म लसमा गइरहेको हुन्छु होइन, एकदम रियालिटी। तर जब पनि रुल बेस आफूले चाहिँ कामहरू गरिन्छ भने हाम्रो सक्सेस रेट बढ्दै जान्छ होइन। त्यही कुरालाई चाहिँ फलो गर्नुपर्छ भन्ने हो।
हवस् त, यहाँको यो विषय समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धेरै।
हवस् त, आजका लागि स्टक चार्ट विथ विमोद पन्त यति नै। कार्यक्रमसँग सम्बन्धित केही सल्लाह, सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँका पनि केही प्रश्न जिज्ञासा छन् भने अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गरी आस्क एन एक्सपर्ट अप्सनमा गएर आफ्ना प्रश्न र जिज्ञासा राख्नुभयो वा युट्युबको कमेन्ट बक्समा पनि आफ्ना प्रश्न जिज्ञासा राख्नुभयो भने तपाईँका प्रश्न र जिज्ञासालाई हामी कार्यक्रमको अर्को श्रृङ्खलामा स्थान दिनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म पनि बिदा हुन्छु। नमस्ते।